दुर्गाजयन्ती राई चिरपरिचित नाम हो। उनलाई राजनीतिक कर्मीको रूपमा चिनिन्छ। उनी संविधान सभा सदस्य तथा नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्यको भूमिकामा छन्। यतिमा मात्र उनलाई चिनिँदैन। आजभोलि दिक्तेल आउने जो कोहीले अर्गानिक खाद्य सामान चाहियो भने उनै दुर्गा जयन्तीलाई खोज्ने गर्छन्। तिनै दुर्गा जयन्तीले सञ्चालन गरेको नमुना कृषिजन्य सामग्री प्रशोधन केन्द्रमा अर्गानिक खाद्य सामग्री पाइने भएकाले उक्त पसलमा नआई धरै पाउँदैनन्। उनको पसलमा मकैको च्याख्ला, कोदोको पिठो, फापरको पिठो, मकैको पिठो, किनामा, स्थानीय चामल, दाल, भटमास, गहत, मकै, गुन्द्रुक, सिन्की, घिउ, मह, चुक, तोरीको तेल, टिमुर, टिमुरको अचार, सिलटिमुर, बेसार, तामा, स्थानीय बोडी, अकबरे खुर्सानी, तरकारी, फलफुल, राँगाको सिकुटी, स्थानीय बाँसबाट उत्पादित डालो, नाङ्लो, कुचो लगायतका सामग्री पाइने राईले सुनाइन्। स्थानीय किसानले उत्पादन गरेका सामग्री सङ्कलन गरेर बिक्री गर्ने गरेको राईको भनाइ छ।
यहाँ चाहिँ विशेष गरेर स्थानीय स्तरमा उत्पादित कृषिजन्य सामग्रीहरू नै पाइन्छ। यसमा पनि मुख्य गरेर चाहिँ मकैको च्याख्ला, कोदोको पिठो, फापरको पिठो, स्थानीय उत्पादित दालहरू, भटमास, अनि हामीसँग चाहिँ घिउ, मह, तोरीको तेल, अकबरे खोर्सानी लगायत तरकारीजन्य सामग्रीहरू पनि र स्थानीय रूपमा उत्पादित फलफुलहरू पनि हामीले राख्ने गरेका छौँ।
यो सामान चाहिँ कसले उत्पादन गर्छ?
यो त किसानहरूले नै हो। अब यो एकै ठाउँमा पनि पाइन्न यहाँ भएको सामानहरू। हामीले चाहिँ कुनै ठाउँबाट लेखबाट हामी मकै ल्याउँछौँ भने बेसीको ठाउँहरूबाट हामीले दालहरू, भटमासहरू ल्याउँछौँ। कोदो फापरहरू चाहिँ अब फापर चाहिँ लेखमा पनि पाउँछ, बेसीमा पनि पाउँछ। अब कोदो चाहिँ हामी धेरै बेसीकै प्रयोग गर्छौँ र यो हामीसँग भएको सामानहरू जति पनि छ यो त किसानहरूले नै उत्पादन गर्ने सामग्रीहरू हो र यो चाहिँ खोटाङको विभिन्न ठाउँबाट हामी ल्याउँछौँ।
यहाँका सामान जिल्ला लगायत काठमाडौँ, हङकङ लगायतका देशहरूमा जाने गरेको राईले सुनाइन्।
अलिक धेरै त अब यहीँ दिक्तेलै पनि हो र केही सामानहरू चाहिँ म काठमाडौँ पनि पठाउँछु। हामीले सामाजिक सञ्जालहरूमा राखेको हुन्छौँ अनि ग्राहकहरूले आवश्यकता अनुसार डिमान्ड गर्नुहुन्छ अनि कति चाहिँ हामी व्यक्तिगत सम्बन्धको आधारमा पनि डिमान्ड हुन्छ, काठमाडौँ पनि पठाउँछौँ र केही सामानहरू जस्तै राँगाको सिकुटी, कोदोको पिठो, फापरको पिठो अनि मकैको च्याख्ला चाहिँ म हङकङ पनि पठाउँछु। त्यहाँ चाहिँ एउटा नेपालीहरूकै रेस्टुरेन्ट छ, खोटाङ्गेहरूकै, अनि त्यहाँ चाहिँ उहाँहरूले माग्नुहुन्छ। महिनामा एकचोटि दुईचोटिसम्म म उहाँ पनि सप्लाई गर्छु।
अहिलेसम्म सामान लानुहुने जुन तपाईँले हङकङतिर पनि पठाउँछु भन्नुभयो नि, उहाँहरूले सामान पाइसकेपछिको प्रतिक्रिया कस्तो छ?
होइन, उहाँहरू त गाउँबाटै हुर्केर जानुभएको मानिसहरू, अनि हामीसँग फेरि सामानमा कुनै पनि मिसावट छैन। हामीले उत्पादन गरेको सामान, किसानले उत्पादन गरेको सामान ल्याउने अनि हामी आफै प्रशोधन गर्छौँ। अनि प्रशोधन आफैले गरिसकेपछि यहाँ मिसावट नभएपछि उहाँहरूले कुनै डाउट पनि मान्नुहुन्न र गुनासोको कुरा चाहिँ छैन। उहाँहरू एकदमै खुसी भएरै सामानहरू डिमान्ड गरिराख्नु भएको छ। त्यस्तो नराम्रो उहाँहरूले केही पनि फिलिङ्स गर्नुभएको छैन। विश्वास भएरै होला, पटक पटक सामान मागेपछि पक्कै अब केही गुनासो भए त फिडब्याकहरू दिनुहुन्थ्यो होला, त्यस्तो छैन, नियमित लिइराख्नु भएको छ उहाँहरूले।
राईले 2076 सालबाट यो पसल सुरु गरेकी हुन्। थोरै लगानीबाट सुरु गरेको पसल 10-12 लाख पुगेको राईले सुनाइन्। उनको पसलमा मासिक 1.5 लाखको कारोबार हुने राईको भनाइ छ।
मैले चाहिँ 76 नमुना कृषिजन्य सामग्री प्रशोधन केन्द्र चाहिँ मैले 76 सालबाट सुरु गरेको। अब लगानीको कुरा गर्दाखेरि त मैले सुरुमा 76 सालको माघ 26 गते यो पसल मैले यहीँ मासतिर बेस क्याम्पमा सुरुवात गरेको। अनि त्यो बेला चाहिँ मैले लगानीकै कुरा गर्दाखेरि त 26 केजी मकैको च्याख्ला अनि 10-12 प्याकेट गुन्द्रुक र सिन्कीको प्याकेट चाहिँ र्याकमा तासीमा राखेर मैले सुरु गरेको। त्यो बेलाको लगानी त मेरो त्यही 20-30 हजार थियो होला, र्याकहरू बनाउँदाखेरि अनि त्यो कच्चा सामग्री खरिद गर्दाखेरिको। तर त्यसलाई अलिकति पछि लगानी बढाउँदै जाँदाखेरि अहिले चाहिँ मेरो सबै कुराहरू यो मसँग भएको सामग्रीहरूको मूल्याङ्कन गर्दा चाहिँ कच्चा सामग्री र भौतिक सामग्रीहरू हिसाब गर्दाखेरि 10देखि 12 लाखसम्मको चाहिँ यो प्रोपर्टी भनौँ न, त्यो त्यति छ मेरो अहिले चाहिँ।
यसको मासिक कारोबार चाहिँ कति हुन्छ?
ठ्याक्कै एउटै रेसियोमा त हुँदैन रहेछ बिजनेस, कहिले अलिक धेरै पनि हुन्छ, कहिले अलिक थोरै पनि। तर मासिक हामीले हिसाब किताब गर्दाखेरि चाहिँ 1.5 लाखको वरिपरि कारोबार भइरहेछ।
खास गरी राजनीति विशुद्ध समाजसेवा मात्र भएकाले राजनीति गर्नका लागि पसल सञ्चालन गर्नु परेको राई बताउँछन्।
राजनीति भनेको चाहिँ विशुद्ध सामाजिक सेवा, त्यहाँबाट चाहिँ पैसा आउने र हामीले काम गर्ने भन्ने होइन, हामी त एउटा सेवाको भावले गर्ने हो। अब यो राजनीति र पसललाई जोड्दाखेरि चाहिँ अलिअलि बाध्यता पनि हो, किनभने हामी राजनीति गरेर हिँड्ने मान्छेहरूलाई हिँड्ने डुल्ने खाने खर्च, यातायातको खर्च लगायत विभिन्न खर्चहरू त जरुरी हुन्छ नै। अनि कहिलेकाहीँ चाहिँ अब पैसाको अभाव पनि हुन्छ नै राजनीति गर्नेलाई, मलाई पनि त्यो अनुभव छ। अनि होइन, यो चाहिँ राजनीति मात्रै गरेर पार्टीमा मात्रै काम गरेर त हुन्न, अलिअलि आय स्रोतको बाटोमा पनि लाग्नुपर्छ र पार्टी सङ्गठनलाई दिएको समयबाट बचेको समय चाहिँ उपार्जन, आर्थिक आय आर्जनको क्षेत्रमा पनि लाग्नुपर्छ भन्ने कुरा मलाई महसुस भएपछि मैले यो कार्य सुरु गरेको हो, यो काम सुरु गरेको। त्यसो हुँदाखेरि हामीलाई पनि पैसा जरुरी हुन्छ, पैसा आउने बाटो नभएपछि केही न केही उपाय खोज्नुपर्ने हुँदाखेरि यो बाटो अपनाइयो। त्यसो गर्दा यो आवश्यकता पनि हो, बाध्यता पनि हो र हामीले गर्नै पनि पर्छ कि राजनीति गर्ने मान्छेहरूले चाहिँ फुल टाइम राजनीति गर्ने कुनै समय थियो योभन्दा अगाडि, तर अबको समय चाहिँ फुल टाइम राजनीति मात्रै गरेर चाहिँ हामी आय आर्जनमा लागेनौँ भने चाहिँ त्यो सम्भव पनि छैन। त्यस कारणले समय व्यवस्थापनको हिसाबले पनि र आर्थिक आय आर्जनको कोणबाट पनि केही न केही गर्नुपर्छ भन्ने कुराले म अलिकति अगाडि बढेको हो। र हाम्रो चाहिँ पार्टीको पनि चाहिँ उत्पादनको कार्यमा लाग्नुपर्छ भन्ने पोलिसी पनि थियो हाम्रो, र त्यो पार्टी पोलिसीलाई पनि अङ्गीकार गरौँ भनेर नै मैले यो काम चाहिँ प्रारम्भ गरेको हो।
एकातिर पसल पनि छ र तपाईँ राजनीतिकर्मी सामाजिक काममा हिँडी पनि राख्नुपर्ने हुन्छ। कसरी यसलाई व्यवस्थापन गरिरहनु भएको छ समयलाई?
म आफू पसल यहाँ दिक्तेलमा हुँदा र पार्टी सङ्गठनको कार्यक्रमबाट बचेको समय त म पसललाई नै दिन्छु। म पनि पसलको सबै काम म आफैले पनि गर्छु। म नभएको बेला अथवा भएकै बेला पनि मैले चाहिँ दुईजना स्टाफहरू पार्ट टाइमको रूपमा राखेको छु। एकजना दिदी हुनुहुन्छ भाउजू, उहाँ चाहिँ बिहानको समय उहाँले पसल हेर्नुहुन्छ र दिउँसो 11 बजेदेखि चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ बिहान कलेज जानुहुन्छ अनि उहाँले 11 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ उहाँले हेर्नुहुन्छ। म हुँदाखेरि चाहिँ उहाँहरू दुवैजना हुँदा पनि म उहाँहरूसँगै हुन्छु। म नहुँदा चाहिँ एकजनाले बिहानको समय हेर्नुहुन्छ, एकजनाले चाहिँ दिउँसोदेखि बेलुकासम्मको समय दिनुहुन्छ र मैले चाहिँ यसरी समय म्यानेज गरिरहेको छु। अब थोरै भए पनि उहाँहरूले पनि रोजगार पाउनु भएको छ, पारिश्रमिक पाउनु भएको छ। त्यसमा चाहिँ म आफैलाई पनि मैले अरूलाई पनि सहयोग गर्न सकेको छु भन्ने कुराको चाहिँ महसुस हुन्छ। हामी तिनजना मिलेरै काम गर्छौँ। फेरि हामी तिनजना हुँदा चाहिँ एकजना मात्रै बस्नुपर्छ भन्ने छैन, हामी तिनैजना मिलेर पनि काम गर्छौँ सँगै पनि। तर नहुँदा चाहिँ एकजना त हामी अनिवार्य नै हुन्छौँ र बिहानदेखि बेलुकासम्म चाहिँ पसल सञ्चालन हुन्छ हाम्रो।
महिलाहरूले व्यवसाय गर्न सक्दैनन् भन्ने मानसिकतालाई चिर्न सफल भएको उनी सुनाउँछन्। यसका साथै पसल सञ्चालन गरेपछि किसानसँगको सिधा सम्बन्ध बढेकाले किसानको समस्याको बारेमा बुझ्न पाएको राईको भनाइ छ।
अब हाम्रो समाजको मानसिकता नै कस्तो छ भने सबिनाजी, महिलाहरूले चाहिँ केही गर्न सक्दैन, महिलाहरू चाहिँ दोस्रो दर्जाको नागरिक हो, महिलाहरूले केही गर्न सक्दैन भन्ने सामाजिक चेतना चाहिँ अहिले पनि छ हाम्रो मुलुकमा, हाम्रो समाजमा। अनि महिलाहरूले पसल गर्न सक्छ र, महिलाहरूले जागिर खान सक्छ र, महिलाहरू व्यवसायी उद्यमी हुन सक्छ र, चाहिँ महिलाले त पुरुष जति गर्नै सक्दैन नि भन्ने खालको एउटा नकारात्मक सोच चाहिँ अहिले पनि छ। तर गर्न मान्छेसँग इच्छा शक्ति भयो भने चाहिँ सबै खालको चुनौतीहरूलाई हामी जित्न सक्ने रहेछौँ। मैले चाहिँ पार्टीमा पनि समय दिइ नै रहेको छु होइन, पुरुष साथीहरूले जति समय दिनुभएको छ, लाग्नुभएको छ, मैले पनि आफ्नो जिम्मेवारी पदीय हैसियतमा त्यो कामहरूलाई पुरा गर्नको लागि मेहनत गरिरहेको छु र त्यसमा मैले सकि पनि रहेको छु भन्ने मेरो बुझाइ हो। र महिलाहरूले चाहिँ महिलाहरू उद्यमी हुन सक्दैन, व्यावसायिक हुन सक्दैन, महिलाहरू कारोबार गर्न सक्दैन भन्ने कुरालाई चाहिँ मैले आफैले पनि यो काम सुरु गरिसकेपछि होइन, महिलाहरूले पनि सक्छ, तर महिलाहरूमा दृढ इच्छा शक्ति चाहिँ हुनुपर्छ भन्ने कुराको उदाहरणको महसुस त म आफैले पनि गरिरहेको छु। र चुनौतीहरू त हुन्छ। अब कहिले चाहिँ हामीसँग ग्राहकले खोजेको सामग्रीहरू हामी कलेक्सन गर्न सक्दैनौँ होइन, सकिराखेको हुँदैन। कहिले चाहिँ हामीले ग्राहकहरूले खोजेको समयमा हामीले त्यो सामानहरू उहाँहरूलाई चाहिँ उपलब्ध गराउन पनि कहिलेकाहीँ सकिराखेको हुँदैनौँ। त्यो पनि हाम्रो लागि चुनौती हो। कहिलेकाहीँ हामीसँग लगानी गर्नको लागि जति पैसा जरुरी हुन्छ त्यो पैसाहरू हुँदैन, तर पनि जसरी भए पनि म्यानेज गर्दै जान्छु भन्ने इच्छा शक्ति भयो भने चाहिँ त्यो सम्भव हुने रहेछ। र त्यो कुराहरूलाई चाहिँ मैले त्यस्तो अप्ठ्यारोहरूलाई चाहिँ परास्त गर्दै अगाडि बढिरहेको छु। र मैले यो पसल गर्नुको पछाडि गरे पछाडि चाहिँ मलाई के पनि फाइदा भएको छ भने किसानहरूसँग म डाइरेक्ट चाहिँ मेरो सम्बन्ध बढेको छ होइन। अनि किसानहरूको आवश्यकता, किसानहरूको समस्या के हो भन्ने कुराको पनि मलाई ज्ञान भयो। अनि त्यस पछाडि अर्को फाइदा भनेको चाहिँ म गाउँ गाउँसम्म पनि पुग्न पाएको छु होइन। व्यावसायिक कोणबाट पनि म गाउँमा किसानहरूको घरमा, खेतीमा, किसानहरूको फर्ममा पुग्दाखेरि चाहिँ हाम्रो छुट्टै एउटा भावनात्मक सम्बन्ध पनि कायम भएको छ। त्यो हुँदाखेरि चाहिँ पैसा त कति कमाइयो भन्ने कुरा त एउटा ठाउँमा होला, तर सम्बन्ध सम्पर्क बढ्ने कुरा र आफू चाहिँ अरूको लागि प्रेरणाको स्रोत बन्ने कुराहरू पनि रहेछ। जस्तै मैले चाहिँ यो काम गरेर मैले कृषि उपसामग्रीहरू चाहिँ किन्न जाँदा, कलेक्सन गर्नु जाँदाखेरि चाहिँ राजनीति गर्ने मान्छे, नेता मान्छेहरू पनि चाहिँ यस्तो काममा लाग्नु हुँदो रहेछ भनेर चाहिँ हामी त किन नलाग्ने भनेर धेरै मान्छेहरूले, धेरै दिदीबहिनीहरूले, किसानहरूले, दाजुभाइहरूले मलाई त्यो कुराहरू भन्नुभएको छ। त्यसो हुँदा मलाई अर्को फाइदा चाहिँ मैले पसल गरेर कति पैसा कमाउन सक्छु एउटा पाटो भयो, तर मैले केही दिदीबहिनीलाई रोजगारी दिएको छु अनि किसान दाजुभाइ दिदीबहिनीहरूको उत्पादित सामानहरू मैले खरिद गरिदिएको छु। अनि गर्नुपर्ने रहेछ है, श्रम गऱ्यो भने गर्दा चाहिँ सानो भइन्न रहेछ भन्ने कुराको प्रेरणा पनि मैले अरूको लागि दिएको छु भन्ने मलाई महसुस भएको छ। र चुनौतीहरूलाई सामना गर्दै केही राम्रो काम पनि मैले गर्न सकेको छु भन्ने कुरा आफैलाई त्यो चाहिँ गर्व अनुभूति पनि मैले गरेको छु।